दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ युट्युब च्यानल नेपाली न्युज नेटवर्कमा। देशविदेशका सबै महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। हाम्रो समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसै गरी आजको मुख्य मुख्य खबरहरू के के छन् त यसबारेमा जानकारी। केपी शर्मा ओली र महेश बस्नेतको आरोपपछि जेनजीले फेरि प्रदर्शन गर्ने तयारी, यसबारेमा नि जानकारी। त्यसै गरी राजनीतिक रोकप्रति काङ्ग्रेसले जनायो आपत्ति, किन जनायो त आपत्ति, यसबारेमा नि जानकारी। त्यसै गरी मनसुनी गतिविधि थप सक्रिय हुने, सावधानी अपनाउन अनुरोध, यसबारेमा नि जानकारी। त्यसै गरी सबै पक्षलाई जोडेर अघि बढ्ने अब विद्या भण्डारीको भनाइ, यसबारेमा नि जानकारी। त्यसै गरी प्रधानमन्त्री सुशीला कार्की आफै पुगिन् रवि लिन, यसबारेमा नि जानकारी। त्यसै गरी राजसभाभित्र पनि परिवर्तन आवश्यक छ, आचार्यको भनाइ, यसबारेमा नि जानकारी। दर्शक महानुभावहरू, अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू दैनिक रूपमा अपडेट आइरहोस्। दर्शक महानुभावहरू, त्यसै गरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू तल कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। त्यसै गरी समाचार सक्दो सेयर गर्नुहोला। त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्यसै गरी पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र एमाले नेता महेश बस्नेतले जेनजीहरूलाई आतंककारी भनेपछि राजनीतिक माहौल फेरि तातिएको छ। त्यसैबीच जेनजीहरूले अक्टोबर 1 असोज 230मा राजधानीमा प्रदर्शन गर्ने घोषणा गरेका छन्। जेनजीहरूको भनाइअनुसार शहीदको बलिदानबाट आएको परिवर्तनलाई केही शक्तिहरूले हाइज्याक गर्ने प्रयास गरिरहेका छन्। त्यसै गरी उनीहरूले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री व्यवस्था, सङ्घीयताको खारेज र आन्दोलनको क्रममा भएको दमन तथा हत्या घटनामा संलग्नता तत्कालीन कारबाही गर्न माग राखेका छन्। त्यसअघि ओली सरकारले सामाजिक सञ्जालमा आफ्नो मान्छेहरूलाई प्रभाव नजमाएपछि फेसबुक लगायतका प्लेटफर्महरूलाई बन्द गराएर दमन गर्ने जेनजीहरूको आरोप छ। साथै जेनजीहरूले सरकार र परम्परागत नेताहरू विरुद्ध झोले नाम नयाँ टेन्डर सामाजिक सञ्जाल मार्फत सुरु गरेका छन्। त्यसयता नेपाली काङ्ग्रेस र सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई दलहरूमाथि प्रतिशोधको राजनीति नगर्न चेतावनी दिएका छन्। काङ्ग्रेसले आइतबार एक विज्ञप्ति जारी गर्दै दङ्गहित लगायतका प्रतिशोध गर्ने र दलहरूलाई लक्षित गरेर प्रभावकारी ढङ्गले काम गर्ने थालेको आरोप लगाएका छन्। दर्शक महानुभावहरू, त्यसै गरी काङ्ग्रेसका अनुसार भदौ 23 र 24 गते घटनाको छानबिन प्रसारण नहुँदै सरकारले गैर कानुनी र गैर सम्बन्धित कदम चाल्दै आएको छ। विज्ञप्तिमा भनिएको छ, मानवाधिकार र व्यवस्थागत स्वास्थ्य स्वतन्त्रमाथि प्रत्यक्ष आधान पुग्ने गरी आयोगलाई नभएको अधिकार प्रयोग गराउने, राजधानी रोक्का गर्ने तथा आफै मुलुकभित्र आवत जावत गर्न समेत रोका लगाउने कार्यकारी सरकारले प्रतिशोध चरित्रको प्रमाण भएको छ। त्यसैगरी काङ्ग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यस किसिमका निर्णयहरूले सरकार आफ्नो तोकिएको जिम्मेवारी पुरा गर्ने भन्दा फरक बाटोमा लगाएको देखिन्छ। तसर्थ दङ्गहित लगायतका प्रतिशोध र दलहरूमाथि प्रतिशोधपूर्ण राजनीति नगर्न नेपाल काङ्ग्रेस अन्तरिम सरकारलाई सचेत गराउँदछ। जल तथा मौसम विज्ञान विभागले असोज 17 गतेबाट मनसुन थप सक्रिय हुने जानकारी दिँदै सावधानीहरू अपनाउन अनुरोध गरेको छ। विभागले मङ्गलबार राति दोस्रो दशैं विशेष मौसम बुलेटिन जारी गरी बङ्गालको खाडीबाट विज्ञप्ति भएको न्यूनचापी प्रणालीका कारण नेपालमा असोज 17 गतेबाट मनसुन थप सक्रिय हुने भने देशका धेरै ठाउँहरूमा वर्षा हुने जानकारी गराएको छ। त्यसैगरी विभागकी मौसम सम्बन्धी बिनु महर्जनले भनिन्, हालको मौसम विज्ञप्ति अनुसार नेपालमा मनसुन वायुको प्रभाव केही कमजोर रहे तापनि बङ्गालको खाडीमा विज्ञप्ति न्यूनचापी प्रणाली भारतको ओडिसाबाट जमिनको भूभागबाट हुँदै प्रवेश गरी मध्यम भारततर्फ क्रमशः सर्ने भएको छ। त्यो नेपालमा प्रवेश गर्नका लागि लागेको र यही 17 गते यहाँ आइपुग्ने हुँदा मौसम थप सक्रिय हुने सम्भावना देखिएको छ। उनले न्यून च्यापी प्रणालीका कारण नेपालमा जलवायुस्थ मौसमी वायु प्रवेश गरी असोज 17 गते एकादशीका दिनबाट देशका विभिन्न भूभागमा खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मनसुनी गतिविधि सक्रिय हुने सम्भावना देखिएको बताइन्छन्। तसर्थ नेपालमा यस वर्षको दशैं अवधिभर मनसुनी वायुको प्रभाव रहिरहेको छ। हाल नेपालमा मनसुनी वायुको प्रभाव र स्थानीय वायु विकसित हुँदा नेपालमा मौसम बदलिरहनेको छ, उनले भनिन्। दर्शक महानुभावहरू, त्यसै गरी असोज 17 एकादशीमा कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाड र तराई भूभागमा केही स्थानहरूमा तथा बाँकी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएकी छन्। त्यसै गरी साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। असोज 18 गते कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। असोज 19 गते कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा तथा बाँकी प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका धेरै स्थान र बाँकी प्रदेशका धेरै भारी वर्षा भएको एक दुई स्थानमा अन्तरिम भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। त्यसै गरी दशैं अन्तरमा मनसुन सक्रियता हुने सम्भावना रहेको छ। त्यसै गरी सम्भावित वर्षाका कारण भूपक्ष बाढी पहिरो त साथै सडक तथा हवाई यातायात समेत प्रभाव हुन सक्ने देखिएको विज्ञप्तिले जनाएको छ। मौसमको अर्थविज्ञान जानकारी लिई आवश्यकता सतर्क अपनाउन हुन सबैमा अनुरोध गरिएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सहमन्त्री विपिन अर्यालले पार्टीभित्र पनि परिवर्तन आवश्यक रहेको बताएका छन्। सामाजिक सञ्जाल मार्फत लामो स्ट्याटस लेख्दै उनले भनेका छन्, नेपाली सामाजिकले सोधेको परिवर्तनले साधारण बन्न रासपाभित्र पनि परिवर्तन आवश्यक छ भने तर शर्तहरू स्वीकार्न हामी सबै तयार हुनुपर्नेछ। जेनजी आन्दोलनपछि नागरिक अपेक्षा र राजनीतिक मनोविज्ञानमा ठूलो परिवर्तन आएको तथा सबैभन्दा पहिले सबै स्वीकृत पर्ने उनले आग्रह गर्दैछन्। अगाडि लेख्छन्, सबैले बुझ्नुपर्ने तस्करीशील राजनीतिमा विश्वास गर्ने पार्टीभित्र पार्टी निर्माणको विज्ञप्ति आएमा बहस हुन सहभागितापूर्ण मूलक लोकतन्त्रको सूचना पनि हो। बहस टप टु टाउन मात्र नभई डाउन टु टाउनबाट पनि हुनुपर्छ भन्ने काम विज्ञप्ति हुन नहुने पनि उनको आग्रह छ। त्यसै गरी तर रासपाले संस्कृति राजनीतिको आवश्यक र चरित्र सहितको दल निर्माणको यात्रा सुरु गरेको जम्मा 3 वर्ष मात्र भएको ख्याल गर्न उनको सुझाव छ।